दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हाबी भो, ठुला राजनीतिक शक्तिहरूले उनीमाथि प्रतिशोध साधे भनेर व्याख्या र बहस चलिरहेको बेला रवि लामिछानेको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान अहिले देश विदेशमा चलिरहेको छ। लाखौँ नेपाली नागरिकहरूले हस्ताक्षर गरेका छन्, जहाँ कलाकारहरूदेखि वृद्धदेखि युवा, के वृद्ध के युवा सबैले हस्ताक्षर गरिरहेको यो परिप्रेक्ष्यमा अब यो हस्ताक्षर अभियानले मूलधारका राजनीतिक शक्तिहरूमा दिन खोजेको सन्देश के हो, हस्ताक्षर अभियानले के कस्ता कानुनी असर र राजनीतिक क्षेत्रमा यसले के कस्तो चाहिँ प्रभाव पार्न सक्छ भन्ने विषय र सँगसँगै दर्शकबिन भोलि पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन अगावै राजावादीहरूमा एक खालको उत्साह देखिएको छ। 79औं वर्षमा पूर्व राजा ज्ञानेन्द्र शाह प्रवेश गरिरहँदा अब राजाले के कस्ता कदमहरू चाल्न सक्छन् यो जन्मदिन पछाडि भनेर एक खालको चाहिँ ठुलो दृष्टिकोणले हेरिरहेको, एउटा चिन्ता र चासोको रूपमा हेरिरहेको बेला अब के साँच्चीकै शाही उद्घोष भोलिका दिनमा हुन सक्छ त भन्ने हाम्रो प्रश्न छ। र सँगसँगै अब एमालेभित्र विद्या भण्डारी गुट जुन बहाव लिएर अहिले अगाडि आइरहेको छ, यसले केपी ओली तब्कालाई के कस्तो ठेस पुर्याउन सक्छ, के साँच्चीकै विद्या भण्डारी ओलीलाई ट्याकल गरेर नेतृत्व हत्याउन सफल होलिन् या नहोलिन् भन्ने प्रश्न पनि जन्मिएको छ। काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक शेखर कोइरालादेखि विनोद चौधरीसम्मको वाकवार, मोहन बस्नेतदेखि गगन थापासम्मको भनाभन, यी सबै विषयहरूमा आज हामीले कुराकानी गरेछौँ। सरगर्मीका विषयहरू छन्, तातो विषयहरू छन्, जल्दो बल्दो विषयहरू छन्, हामीले कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। रविमाथि ठुला राजनीतिक शक्तिहरू खनिए, विशेष गरी एमाले र काङ्ग्रेस खनिए। अब यसका विरुद्धमा हस्ताक्षर अभियान चलाउनुपर्छ, देखाइदिनुपर्छ यी ठुला राजनीतिक शक्तिहरूलाई भनेर रासोपाले हस्ताक्षर अभियान चलाएको छ, जुन चाहिँ इफेक्टिभ देखिएको छ, प्रभावकारी देखिएको छ, लाखौँ नागरिकले हस्ताक्षर गरेका छन्। यो कदमलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
मुख्य कुरो यो चाहिँ रविको पक्षमा दस्तखत गरेकै होइनन् जनताले, यो ढुक्क हुनुहोस् है।
कसको पक्षमा हस्ताक्षर गरेका हुन् त?
ठुला र पुराना भनिएका दलहरूका विरुद्धमा हो,
आहा, यो हस्ताक्षर आहा,
हो नि। अब यिनीहरूको यो रवैया हेर्दै जाँदाखेरि यो म त अहिलेसम्म चाहिँ तपाईँको संसदीय निर्वाचनमा त भोट हालेको छैन, विशेष गरी यो चाहिँ 62 63को कथित परिवर्तन पश्चात है हाले जस्तो लाग्छ एक दुईपल्ट सुरुमा झुकिएर नजानेर धुन्धुकारी नै रहेछन् भन्ने जानेपछि त यिनीहरूलाई भोट हाल्नुभन्दा त बरु भन्ने हिसाबले हिँडेको हो नि त म।
आहा, एकपटक झुकेर हालिहाल्नु। आहा,
र यही व्यवस्था रह्यो टिक्यो भनेदेखि चाहिँ 84मा चाहिँ म जतिको मान्छेले पनि हाल है त्यो रछारेको चाहिँ पार्टीमा सोध घन्टीमा हाल भोट भनेर मैले त्यो भन्नुपर्ने अवस्था आउने भयो।
रछाने भनेको रवि लामिछाने।
अब किन आउने भयो भन्नुहुन्छ भने हेर्नुहोस् है,
भनेको घन्टीमा भोट ठोक भन्ने बेला पनि आउनु पर्ने बेला भयो होइन।
ठोक र यिनीहरूलाई के का लागि हाल्ने होइन हो।
त्यो क्लियर कट तपाईँ जतिको व्यक्तिले पनि भन्न थाल्नुभयो।
यो किन भन्नु बाध्य भइयो भने नि, बाध्य यिनीहरूले बनाए,
किन बाध्य हुनुभयो? कसले बनायो बाध्य?
ठुला र पुराना भनिएकाहरूले
शेरचन्द ओलीहरूले।
हो। यो हाम्रो चाहिँ बोधराजीको भाषालाई पैँचो लिएर भन्नु पर्दा शेरचन्द ओलीकै कारणले गर्दाखेरि यो अवस्था चाहिँ सृजना हुँदैछ। किन हुँदैछ अब सुन्नुहोस्।
कसरी हुँदैछ? रवि लामिछानेको पक्षमा तपाईँको सेन्टिमेन्ट कसरी बटुलियो?
होइन, ऊ त धन्धुकारी नै हो मान्छे फेरि, यसमा चाहिँ क्लियर हो है, ऊ धन्धुकारी नै हो।
खैर, भोट हाल्नुपर्छ भन्ने स्थितिमा चाहिँ कसरी पुग्नु?
अवस्था आयो भने चाहिँ मैले चाहिँ भोट हालिदिन्छु भने मैले मात्र होइन, सबैलाई साथीभाइ कुरो यसो है, यिनीहरूलाई के का लागि दिने, ल ठुला र पुरानालाई के का लागि दिने
रुखमा भोट किन हाल्ने, सूर्यमा भोट किन हाल्ने, हँसी हतौडामा भोट किन हाल्ने भन्ने लाग्दैन तपाईँलाई?
होइन। जस्तो प्रत्यक्षमा
भोट हालो हालो भन्ने लाग्दैन भने।
होइन, किन हाल्ने? अहिलेसम्म यिनीहरूलाई भोट हाल्ने जनताले पायौँ कि? नम्बर 1। नम्बर 2, सिधा कुरो है।
आज सिधा कुरा प्रश्न विचार।
अनि यिनीहरूले चाहिँ जे गरे पनि यिनीहरूलाई चाहिँ तपाईँको सुनपानी छर्किदिनु पर्ने हरेक निकायले होइन। अनि त्यो रछाने जम्मा 4 4.5 को हो, 200 कति 88वटा चेक काटेकै हो त्यो अपराध आफ्नो ठाउँमा छ है। तपाईँको चाहिँ नि पहिलो श्रीमतीसँग चाहिँ नि त्यो जुन विवाह छ नि त्यो पारो पाचुके नगरिकन अर्को चाहिँ तपाईँको चाहिँ विवाह गरेको भन्ने कुरो त मोबाइलमा मैले चाहिँ सुरक्षित राखेको छु फेरि।
होइन, मर्दका 10वटा श्रीमती हुन्छन् भनेर पनि कथन त छ नि त आखिर।
सुन्नु न, होइन कथाले हुँदैन नि, कानुनले दिँदैन होइन।
तपाईँको चाहिँ नि नक्कली नागरिकताको चाहिँ फोटोकपी लिएर त्यो निष्क्रिय भएको चाहिँ तपाईँको चाहिँ लिएर देशलाई त घात गरे हो नि त, देशद्रोह नै गरे हो रवि लामिछानेले।
यी कथा व्यथा एकातर्फ छँदैछन्, यसलाई एउटा तराजुको एउटा खोपीमा राखौँ,
एकातर्फ छँदैछन् होइन, यी आफ्नो ठाउँमा छँदैछन्। आफ्नै चाहिँ तपाईँको चाहिँ सन्तानलाई पनि तपाईँको
अर्को खोपीमा घन्टीमा मत राखौँ।
हो, यी आफ्नो ठाउँमा छँदैछन्, छँदैछन् है। 4-4.5 करोडको कुरो आयो जम्मा जम्मी, 1 करोड धरोटी मागेको छ अदालतले हो। अब त्यसो भने 21.5 अर्बको चाहिँ हाराहारीमा टेरामेस प्रकरणमा बस्नेत काजीलाई कति? 25 लाख।
25 लाख
हेर्नुहोस् है भाइ, अर्ब करोड, धरोटी करोड, यता 25 लाख।
करोड।
अब तुलना हेर्नुहोस्, अब डिफरेन्स नम्बर 1 त्यो त चाहिँ कस्तो भयो भने अदालतलाई नि दबाब र प्रभाव पारे भनेर त साह्रो नै बोल्न थालिसके। अब यो अहिले त कस्तो भएर हिँड्नु परेको छ भनेदेखि सूचना सूचना सूचना। पहिले पहिले चाहिँ नि हामीले के भन्ने गरेका थियौँ भने पशुपतिनाथले हामी सबैको रक्षा गरौँ भन्ने थियो नि।
रक्षा गरून्, कल्याण गरून्।
अब त पशुपतिनाथको हामी सबैले चाहिँ रक्षा गरौँ, कल्याण गरौँ भन्ने अवस्था आयो। किन भन्दाखेरि त्यहाँ सुन्नु न, गर्नुपर्ने अवस्था आयो नि त।
पशुपति नाथकै रक्षा गरेर हामीले सक्छौँ भने।
पशुपतिका चाहिँ तपाईँको दानका चाहिँ पेटी नै चोरी हुन थालिसके, दान पेटीका तपाईँको जवारीमा घोटालाका कुराहरू उठ्न थालिसके। तपाईँको पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ त्यो शब्दागृह जुन छ बिजुलीको, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ 10.5 करोड बराबरको अख्तियारले मुद्दा हालिसकेको छ। अनि पशुपतिनाथका चाहिँ गुठीमा रहेका जग्गा जमिन सबै चाहिँ तपाईँको चाहिँ कायदे कृत्य गरेर चाहिँ हडपिसकेका छन्। अवस्था त्यो छ। त्यसै गरी चाहिँ तपाईँको के भयो भन्दाखेरि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसद यी छुट्टा छुट्टै चाहिँ अङ्ग प्रत्यङ्गहरू हुन्। धेरै चाहिँ ल है भन्ने त अवस्था थियो नि त। अब त गर्दा गर्दै गर्दा गर्दै दलहरू र न्यायाधीशहरूबाट न्यायालयको रक्षा गरौँ अवस्था, त्यो अवस्थामा आइसक्यो नि त हामी त।
त्यो कारणले गर्दा घन्टीमा सेन्टिमेन्ट बटुलेर गयो अहिले।
गयो, जाँदैछ। र अहिले के
रविलाई मन नपराउनेहरूले पनि रविको विरुद्धको चाहिँ राजनीतिक प्रतिशोध भएर हस्ताक्षर गरिरहेछन् अहिले।
होइन, अब यहाँ डर के भयो भन्नुहुन्छ भने
नेपालका सबै कलाकारले नबुझेका त होइनन् होला, राजनीति नबुझेका त छैनन् होला, सबैबाट हस्ताक्षर ठोके।
होइन, ए बाबा ठोक्छन् भने म कहाँ आएर मै ठोकिदिने भइसकेँ। अब
रवि लामिछानेको राजनीतिक प्रतिशोध विरुद्ध मै ठोकिदिन्छु भन्ने तपाईँलाई जुमजुम भइसक्यो।
मलाई थुनाए पनि जिमीलाई 24 घन्टामा चाहिँ म भए ल्याउँथेँ भनेको त हो नि। त्यसो भने ल्याउँ त रछाने भने त मैले भने हो नि त, मारेर कहाँ फालिस्, जिउँदो भए सासले होइन भने लासले त भने हो नि त मैले। अब त्यति त भयो भयो। अब यहाँ चाहिँ नि अस्ति बाहेक भन्ने चाहिँ नि त्यो एउटा के टाइमरी खतिवडा भन्छन् नि,
रामहरि खतिवडा के को टाइम हरि, सबैले टाइम हरि टाइम हरि भन्दा भन्दै रामहरिको नामै तपाईँहरूले टाइम हरि बनाइदिनु।
होइन बोधराजीको भाषा मैले पैँचो मागे। अब सुन्नु न, अब यो किसिमका चाहिँ नि व्यक्तिहरू पनि अब छत्ताछुल्ला आइसके, यिनीहरूलाई केही हुँदैन। 2050 सालमै गोर्खापत्रमा छापिएको त समाचार अब अहिले भाइरल छ। ती सोझा बिचरा बलबहादुर राईको दस्तखत कृत्य गरेर के के भ्याएछन् हो, अदालतले सुनपानी छर्किदिएकै पनि हो रहेछ नि त। भनेपछि यिनीहरू चाहिँ डुक्रेर हिँड्न पाउने है, जसले चाहिँ जुन जुन चाहिँ दलका चाहिँ नेताहरू शासन सत्तामा बसे यिनीहरूले सीमाको सुरक्षा गर्न नसक्ने, जनताको सुरक्षा गर्न नसक्ने हो, धर्मको सुरक्षा गर्न नसक्ने, समग्रमा चाहिँ कसैको पनि सुरक्षा गर्न नसक्ने, आफू र आफ्नो आसेपासेदेखि बाहेककालाई भनेपछि यिनीहरूलाई किन चाहिँ तपाईँको समर्थन गर्नु पर्यो जनताले? नम्बर एक प्रश्न त यो उठ्यो नि त। अब अनि त्यो जुन चाहिँ सहकारी प्रकरणमा रछानेको तर्फबाट भएको अपचलन जुन छ उसले त तिर्सो भन्न पनि पाएन अब, किनभने यो त तिर्सोभन्दा पनि अदालतको प्रक्रिया अवलम्बिने भयो। अब यहाँ त अब अहिले के हुने भयो भन्दाखेरि
माधव नेपाललाई 35 लाखमा छोडियो, मोहन बहादुर बस्नेतलाई 25 लाखमा छोडियो, रवि लामिछानेलाई मात्रै खोरमा राख्ने, दुर्गालाई खोरमा राख्ने भनेर नागरिकले भन्न थाले।
छोडियो भन्दैछु त। अब त्यो अब त्यति मात्रै कहाँ हो र, मटन काजीको पनि तपाईँको चाहिँ के छ भने त्यो त्रिचन्द्र कलेजबाटै चाहिँ उनको त चाहिँ जन्म नै भ्रष्टाचारमा भयो, उनलाई अब छुने चलाउने काम केही पनि हुँदैन है। अनि तपाईँको चाहिँ नि एउटा सिटौला भन्ने चाहिँ नि काङ्ग्रेसको चाहिँ नि कथित चाहिँ नि तपाईँको एउटा सुन्नु न, उसले के भन्दैछन् भने नि सुन्नु न, छिमेकी छिमेकीका कुरा छोडिदिनु न, कुरो चाहिँ यहाँ सुन्नुहोस्।
कृष्ण प्रसाद सिटौला अनि तपाईँको झापाको मान्छे, तपाईँको छिमेकी
अब देश कर्मचारीले होइन, यस्ता मान्छेको चाहिँ म जन्ती पनि आउनु परेको छैन, मलामी पनि जानु परेको छैन कि।
अलिकति ल्याएर राख्नुहोस् कि जिउँदाको जन्ती मर्दाको मलामी हो। कृष्ण प्रसाद सिटौला तपाईँको छिमेकी हो, झापाली।
सुन्नु न, कर्मचारीले देश बिगारो भनिरहेछन्, अनि कर्मचारीलाई बिगारे त तिमीहरू हो नि त। हेर्नुहोस्, अनि यो यावत चाहिँ दृश्य हाम्रो चाहिँ मानसपटलमा होइन छर्लङ्ग हुँदा हुँदै उसैलाई मात्रै चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ यो कहाँको कुन संविधानको कुन धाराले दिएको छ?
भनेको रविलाई मात्रै कारवाही गर्नुपर्छ भन्ने चाहिँ छैन त्यसो भए।
होइन, अपराध गर्ने जो जो अपराधीहरू हुन् नि सबै चाहिँ तपाईँको कानुनी दायरामा आउनुपर्छ। त्यसो भने मैले सर्वोच्च अदालतलाई प्रश्न गर्न पाउने कि नपाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रश्न गर्न पाउने कि नपाउने? जति बेला चाहिँ देशमा सङ्कट पर्छ यी सब भ्रष्टहरूलाई चाहिँ लुट्ने मेलो हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, जिल्ला अदालतको यो देख्नुभयो पर्चा, तारिक 29 गते तपाईँको चाहिँ के छ भन्दाखेरि
हो, तारिक पर्चा। अब फेरि अर्को मुद्दा लाग्छ, त्यसपछि तपाईँ फेरि तारिकमा धाउँ।
ए लागे बहुला न बहुला। अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पूर्व सेनापति भनिएका जौतिल बहादुर पनि भन्दा छन् सेनामा, प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा, ए तिम्रो नागरिकता छैन भने मैले हो सेनामा प्रवेश गर्दाखेरिको नागरिकता ल्याउन भन्छु, कहिले के कहिले के बकपत्रमा मान्छे नै आउँदैन हो, आउँदैन। त्यो मुद्दा त मैले दिन्छु, त्यसमा आपत्तिको विषय भएन। तर मैले चाहिँ उनले गरेको चाहिँ त्यो जुन कोभिडको समयमा चाहिँ त्यो जुन तपाईँको चाहिँ त्यो होल्डिङ सेन्टर भनेको थियो नि त, त्यहाँ गरिएको चाहिँ नि त्यो महालेखाले बारम्बार चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको छ, किन लिएर आउँदैनन्, हिसाब किन दिँदैनन् भनेपछि यिनीहरू अर्बौँ अर्ब त होइन, महालेखालाई कहाँ दिएको छ?
तपाईँलाई दिने हिसाब ठाउँमा दिइहाल्छ नि उनीहरूले।
मैले महालेखाको चाहिँ कुरो गरिरहेको छु नि त। अनि यिनीहरू चाहिँ अर्बौँ अर्ब चाहिँ हसुर्न मात्रै जान्ने, अनि नागरिकता पनि तपाईँको चाहिँ के छ भने कृत्य गरेर चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिको कुर्सीमा बस्ने, मैले चाहिँ प्रश्न उठाउँदा म माथि मुद्दा हाल्ने, यो चाहिँ भ्रष्टै भ्रष्टहरूको चाहिँ के छ भने साँठगाँठ हुँदो रहेछ। हेर्नुहोस् अब दल कर्मचारी यस्तै हुन्छ।
जताततै आरोप लगाउँछु तपाईँले, आरोप लाउँदा लाउँदा लाउँदा
त्यसो भए नागरिकता लिएर 19 गते आयो भइगयो नि प्रभुराम शर्माले ठुला कुरा गर्नै पर्दैन होइन।
आर्मीको हेडक्वार्टरतिर पुग्नुभयो तपाईँ त।
त्यसो त आर्मीको हेडक्वार्टरले पनि त्यसो जवाफ दिनु पऱ्यो नि त। जस्तो अहिलेकै पनि तपाईँको चाहिँ बहालवाला चाहिँ सेनापतिको त चारवटा नागरिकता छन् नि त, ठुला कुरा गरेर हुन्छ?
चारवटा, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चार चारवटा।
चारवटा चारवटा नागरिकता छन्।
यस्तो मिथ्या आरोप नलगाउनु, त्यो फेरि मुद्दा पर्छ भने त्यो झ्याउ हुन्छ क्या।
कस्तो मिथ्या आरोप भोग्न न ल। त्यसरी मेरो चारवटा नागरिकता छैन भनेर असरराज सिग्देल चाहिँ तपाईँको चाहिँ महारथीले भन्न सक्छन्? ल भन्नु त, के कुरो गरे?
खैर रविमाथि राजनीतिक प्रतिशोध भयो होइन त्यसो भए।
त्यति मात्रै होइन, त्यति अहिले भयो। अब सुन्नुहोस्, के के गरेका छन् यिनीहरूले, बोलेर यहाँ साध्य छैन। त्यो चितवनमा चाहिँ नि त्यो जस्तो रविलाई ल्याइयो नि रातारात होइन, त्यो ड्राइभरलाई पनि चाहिँ उपचारको नाममा भन, त्यो मकैबारी कसले फाँडो, सेनाको हेलिकप्टर गएर किन उद्धार गरेर लिएर आयो भन्ने कुरा पनि बुझ्नु न।
खैर अब समयको पाबन्दी छ, अब हामी पूर्व राजाको टपिकतिर आउनुपर्छ।
यो पनि मैले भनिदिनु पर्ने हो होइन? हो होइन, मैले के भनिरहेको छु भने सुन्नु न, मैले के भन्न खोजिरहेको छु भने यत्र तत्र सर्वत्र भ्रष्टहरूको चाहिँ रचगच भयो, भएको त हो नि त। त्यसो भए हुनाले मैले के भनिरहेको छु भने ऊ पनि चाहिँ गतिलो चाहिँ होइन है, फेरि कुरा बुझ्नु भएन, कहाँ गतिलो हो त ऊ पनि?
रवि
ए बाबा
गतिलो त तपाईँले आफू बाहेक कोही छैन भन्नुहुन्छ यो दुनियाँमा।
होइन, मैले के जिम्मेवारी ल्याएको छु? मैले होइन यो राज्यको मैले कुन चाहिँ जिम्मेवारी तह र तब्कामा बसेर मैले के चाहिँ बेइमानी गरेको छु?
त्यो त गर्नु भएको छैन।
गरेको छैन मैले भन्न पाउँछु नि त, भन्न पाउँछु। यो देशको म जनता त हो नि, सर्वसाधारण जनता। किन सर्वसाधारण जनताले चाहिँ बोल्न पाउने चाहिँ अधिकार चाहिँ तपाईँको चाहिँ संविधानले दिएको छैन?
द्यास निश्चय
धारा 16, 17 हेरेर त भइगयो, त्यही अधिकार मैले प्रयोग गरिरहेको छु।
पनि द्यास। तपाईँ स्वस्थ रूपमा आलोचना गर्न सक्नुहुन्छ क्या।
अब चाहिँ नि कर्मचारीले देश बिगारे भन्ने सिटौलाले मैले फेरि पनि सम्झेँ। अनि त्यो सुडानको चाहिँ तपाईँको चाहिँ त्यो डार्फर भनेर भनिदिनु न, कसैले सम्झाइदिनुहोस्
सुडान घोटाला,
हो त। रसियाबाट चाहिँ त्यो बख्तर बन्द हुन्छ नि त्यो बन्दोबस्तीका सामान सबै चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको डम्प गरिदिएको छ। अनि केही लाग्छ? अब जहाँसम्म तपाईँले चाहिँ राजावादीको चाहिँ पूर्व सञ्चरमा
पूर्व राजाको अब जन्मदिन भोलि, राजा ज्ञानेन्द्र शाहको 79 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ।
79औँ शुभ जन्मको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म पनि
राजालाई भेट्न नजाने तपाईँ?
है। भोलि यसो पुष्पगुच्छ लिएर जान्छु नि, किन जान नपाउनु है, जान नपाउनु।
शेरपाँचको दर्शन गर्न, दर्शन भेट गर्न
प्रत्येक नेपाली जनतालाई चाहिँ मैले पनि मेरो व्यक्तिगत तर्फबाट आह्वान गरेँ, आउनुहोस्।
सबै किन जाने राजालाई भेट्न?
अनि जाँदा के भयो, तपाईँलाई भिसा चाहिँदैन त, किन आत्तिनु भयो?
अनि के अरे शिवरात्रिमा चाहिँ पशुपतिनाथ दर्शन गर्नु गए जस्तो राजालाई भेट्न जान
अनि केही फरक पर्छ
सबै किन जाने? राजा मान्ने मात्रै जान्छन्, तपाईँ जानुहोस्।
होइन? राजा त तपाईँको चाहिँ कस्तो केटाकेटी कुरा गर्नुहुन्छ, तपाईँको पनि अनुभव अब अलिकति खारी हो कि भनेको झन् चाहिँ पातलो दिँदै गएछ। मैले के भने राजा चाहिँ मेरो व्यक्तिगत मात्रै होइन, तपाईँको पनि होइन, राजा सबैका साझा के कुरा बुझ्नु भएन? त्यो हिसाबले मैले भनिरहेको छु।
तर राजा भनेको त राजेन्द्र लिङ्गदेनको मात्रै हो, कमल थापाको मात्रै हो, केशरबहादुर विष्टको मात्रै हो भनेर भन्छन्, अब तपाईँले मेरो पनि हो भन्नुहुन्छ।
फेरि पनि मैले दशमलव जोडेँ है, मलाई उहाँहरूलाई म चिन्दा पनि चिन्दिनँ, मलाई चिन्न जरुरी पनि छैन र उहाँहरूको नाम मेरो अगाडि कृपया नलिदिनु होला।
अब भोलिको दिन पछाडि के हुनसक्छ त? त्यसो भए स्थायी उद्घोष के हुनसक्छ राजाको?
पर के हुन्छ होइन, यो त खै कसै कसैले चाहिँ नि, मैले त यो यी लाजावादीहरूको सङ्गत गरिकन नि यो 62 63देखि नै यता चाहिँ सुन्दै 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 आएको एउटै कुरो धेरै नगरौँ जनतालाई होइन, वाक्क लाग्छ। यिनीहरूले वर्षै पछिको प्रत्येक महिनाको प्रत्येक चाहिँ गते नै चाहिँ सिंहासनमा राखिसकेका छन् लाजावादीहरूले। त्यसो भए हुनाले यिनीहरूका लाजा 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 वास्तविक राजा राजसंस्था पक्षधरहरूले यसरी हचुवामा बोल्दै बोल्दैनन् नि।
लाजावादी, लाजावादी। अब दुर्गा प्रसाई खोरमा पुगेका छन्, अब राजा फर्किने सम्भावना त छैन भनेर भन्छन् मान्छेहरू।
होइन, खोरमा त अरू पनि धेरै छन्, अरू पनि धेरै छन्। र तपाईँलाई मैले एउटा जानकारी दिउँ, जस्तो 15 गतेको चाहिँ जुन छ नि त्यो घटना, जुन चाहिँ तपाईँको चाहिँ राज्य पक्षले जुन चाहिँ सुनियोजित हिसाबले चाहिँ त्यो भाँड भैलो मचायो नि, म राज्य पक्षलाई मात्रै दोष दिन्न।
राजावादीहरू कृपया। चैत्र 15 गतेको।
मैले चाहिँ केही प्रमाणहरू सङ्कलन गरेको छु, व्यक्तिहरू चाहिँ बयान दिने जिउँदैछन्। यसमा चाहिँ तपाईँको चाहिँ राजाभन्दा चर्को राजावादी भएर डकुर्नेहरू यिनीहरूले चाहिँ भूमिका चाहिँ निर्वाह गरेका छन्।
जस्तो अहिले अब
फलाना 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 दलहरूको चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूसँगको साँठगाँठमा
तर नयाँ राजावादीहरू त भएका छन् नि, अहिले स्वागत नेपाल खर रूपमा उदाउनु भएको छ।
है, को को खरो को को मलिलो त्यसमा मलाई सरकारको विषय नै होइन भने कि राजाको चाहिँ नाम लिएर राजालाई नै बदनाम गराउने कुतत्वहरूको चाहिँ पर्दाफास हुन जरुरी छ।
सर स्वागत नेपाल जतिको राजावादी त अहिले कोही देखिन्न त फेरि।
होइन, अब उहाँ पहिले अब कमल थापा पनि त्यसै भन्थे, नवराज सुवेदी पनि त्यसै भन्थे, खै उहाँको थाहा छैन मलाई, उहाँको विषय व्यक्तिगत विषयमा म किन जानु।
अनि तपाईँहरूको एउटा कुरा नि मलाई सोध्न मन लागेको के, सबै राजावादी पनि झापाली, गणतन्त्रवादी पनि झापाली,
यो कुरो अस्ति नै गर्नुभयो, एउटा कुरो नदोहोऱ्याउन, नयाँ कुराहरू केही छैनन्। र तपाईँ रविमा केन्द्रित हुँदै हुनुहुन्थ्यो हो, त्यो कारणले गर्दाखेरि जस्तो धर्मनिरपेक्षतामा चाहिँ तपाईँको चाहिँ धर्म बेचेर खानेमा रवि लामिछानेको दस्तखत छैन, यो कुरो बुझ्नुहोस् हो।
जनतालाई बताउनुहोस् न यो पनि।
मुलुकलाई सङ्घीयतामा लान लैजाउँ भन्दाखेरि दस्तखत रवि लामिछानेको छैन नि, छ त?
छैन छैन छैन
अनि नदिनालाई सबै चाहिँ अरू अरूलाई सुम्पिनेमा दस्तखत छ त?
छैन छैन छैन।
छैन नि। हो, त्यो भए हुनाले यस्ता कुराहरू हामीले अब जनतालाई बुझाउँछौँ, यिनीहरू सुध्रिनेवालै छैनन्।
भनेपछि अब
अब यहाँ गम्भीर प्रश्न त अर्को
तपाईँलाई घन्टी समाउनु दिन्छन् दिँदैनन् रासोपा होला थाहा भएन, तर घन्टीको रालो चाहिँ तपाईँले समाएर हिँड्ने।
ए होइन, मैले चाहिँ घन्टी पार्टीमा मलाई प्रवेश गर्नु पनि छैन, सुन्नुहोस् है, मलाई होइन, मलाई घन्टी पार्टीमा जानु पनि छैन, मलाई त्यसको सदस्यता लिनु पनि छैन, केही छैन।
तर रासोपाको प्रवक्ता जसरी बोलिरहनु भएको छ आज तपाईँ।
तर मैले के भनिरहेको छु भने यी ठुला चाहिँ अर्बौँ अर्बका घोटालाहरूलाई चोख्याएर एउटा चाहिँ त पिउसालाई मात्रै किन दुःख दिन्छौ? त्यो त भन्न पाइन्छ होला नि त। मलाई छुलाएको छ झुटो मुद्दा ला भनिरहेको छु मैले, त्यो मुद्दा मैले जितेँ पनि ऊ मान्छे खराबै हो यो पनि थाहा छ, तर खराबहरू मध्येमा चाहिँ छान्नै पर्ने अवस्था आयो नि त।
छान्नै पर्दा त कम खराब रवि हो।
है, खराब त तराजुमा जोखो भने उसले त अझै मौका पाएन नि त, मौका पायो भने त के के गर्थ्यो गर्थ्यो। तर पनि ठुला र पुरानो भनिएका सबक सिकाउन पनि म त अहिले त के भनिदिन्छु भने उपनिर्वाचन जुन छ नि कार्तिकमा हो, त्यहाँबाट चाहिँ अब के गर्नु, फेरि गतिला मान्छे नै अगाडि सार्दैन, कोही मिसनरीहरू नै अगाडि निच्च गर्दै आउँछन्, समस्या फेरि त्यहाँनिर पनि छ कि।
हो रूपन्देहीमा। अब रूपन्देही 3 को कुरा गर्ने हो भने दीपक बोराले त्यहाँ निर्वाचित हुनुभएको थियो, उहाँ स्वर्गीय भइसके पछाडि, दिवंगत भइसके पछाडि अब कसले जित्छ त त्यहाँ?
अब जनताले सबैभन्दा धेरै भोट जसलाई हाल्छन् उसले जित्छ, क्लियर कुरो।
जसले भोट पाउँछ त्यसले जित्छ।
अब त्यहाँ रासपाले चाहिँ तपाईँको चाहिँ भोट काट्ने भनेको काङ्ग्रेसको, एमालेको नै काटिन्छ होला नि, तर त्यति धेरै चाहिँ काटिँदैन। राजसभा यदि चाहिँ कुनै पनि चाहिँ पुराना ठुला भनिएका दललाई चाहिँ तपाईँको चाहिँ बाधक छ भने त्यो राजसभा नै हो कि
अब अर्को प्रश्न, जस्तो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ, त्यहाँ अब भाँडा भैलो मचेको शेखर कोइराला र अब विनोद चौधरीको बिचमा त ठुलो वार देखियो त्यहाँ, यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
बाह्र भइलो। अब
विनोद चौधरीले भने रे हाम्रो पैसा चल्ने, राजनीति चाहिँ नचल्ने।
होइन,
विनोद चौधरी किन केन्द्रीय सदस्य बनाएको भनेर शेरबहादुर देउवालाई प्रश्न गर्दा
ए बाबा जसको छ गोजी बारिलो रुपियाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले भन्ने कुरो थाहा छ कि छैन? कहाँ त्यहाँ विनोद चौधरीको चाहिँ योगदानको निकै त्याग तपस्या आदि इत्यादि पैसो पैसो
माल पाएँ बनाएँ मैले के बिराएँ।
पैसो। मलाई यसो गर्नु ल, सादाकी नेता मानिएका चाहिँ हाम्रै झापातिरका सिपी मैनाली, गरिबको पार्टी, गरिबको मसिया, गरिबको नेता, नौलो जनवादी क्रान्तिका महानायक कमरेड सिपी मैनाली, समानुपातिकमा राजेन्द्र खेतारलाई सांसद बनाउँछन्। अनि यो देश जनताका लागि यिनीहरूले चाहिँ राजनीति गरेर हुनु मैले पत्याइदिनु पर्ने। अनि एमाले अर्को गरिबको पार्टी अरे, लाज शरम चाहिँ
एकनाथ ढकाललाई बनाइन्छ पहिलो नम्बरमा।
त्यो त चाहिँ त्यो एकनाथ ढकाल भन्ने त तपाईँको चाहिँ त्यो के अरे हतियार तस्कर थियो नि त्यो कोरियाको त मुन भन्ने, त्यसले त चाहिँ तपाईँको चाहिँ नि अगाडि चाहिँ फोटो पनि देखाएको थिएँ मैले सामाजिक सञ्जालतिर, नाङ्गै छ नि आइमाईहरू राखेर छ नि लिङ्ग उत्तेजित बनाएर चाहिँ तपाईँको चाहिँ वीर्य झारेर त्यो चाहिँ के गर्दो रहेछ भने वाइन बनाउँदो रहेछ, अनि यहाँ होली वाइन सम्मेलन गराउँछन्।
यो त उज्रिङ्कल भाषा नबोल्नुहोस् क्या आज कृपया। जनताले तपाईँलाई
होइन, भएकै त्यही हो, भएकै त्यही हो, होली वाइन सम्मेलन गराएको होइन भनेर भन्न सक्छ होइन।
एउटा चाहिँ पढे लेखेको एउटा सुसूचित राजनीतिक चिन्तन भएको ज्ञान भएको।
सुन्नु, मैले एउटा कुरा के भन्नुपर्छ भने जनताले जुन भाषा चाहिँ मैले बोल्दाखेरि बुझ्छन् नि त्यो भाषा बोल्नु पऱ्यो नि त। भाषा अब यो यताउति दुनियाँ घुमाएर भने त के बुझ्नु जनताले?
भनेपछि विनोद चौधरीको चाहिँ राजनीतिक योगदान ठुलो कि शेखर कोइरालाको त्यसमा काङ्ग्रेसभित्र?
होइन, राजनीतिक योगदान त यस्तो छ, कसैको पनि ठुलो पनि होइन सानो पनि होइन। यो चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ भड्खालोमा हाल्नका लागि
अस्ति भर्खरसम्म त विनोद चौधरी एमाले थिए।
भोलि माओवादी हुन्छन् नि, जस्तो माओवादीले सुन्नु, माओवादीहरूले वर्ग सङ्घर्ष भन्दै 10 वर्ष चाहिँ रडाको मच्चाको हो।
व्यापारीको कुनै पार्टी हुँदैन त्यसो भए।
विनोद चौधरीको कुनै पनि फ्याक्ट्रीमा चाहिँ तपाईँको चाहिँ आक्रमण गरेको रेकर्ड छ।
छैन।
अनि के भने तपाईँले? यी कम्युनिस्ट नाम गरेका चाहिँ खोल ओढेका कम्युनिस्टहरू भनेको पुँजीवादी जोसँग पैसा छ नि हो तिनीहरूको मल र मूत्र खाएर हुर्केकाहरू हुन् के। अनि यस्ताको चाहिँ तपाईँको चाहिँ एमाले भन्नुहुन्छ, माओवादी भन्नुहुन्छ, जहाँ पनि जान्छन् यिनीहरू, यिनीहरूको भर छैन। यो पिठ बिनाका चाहिँ लोटा हुन् कि यिनीहरू जता पनि ढल्किन्छन्।
अब गगन थापा र मोहन बस्नेतको फेरि अर्को भिडन्त, मोहन बहादुर बस्नेतको।
अब त्यही बस्नेत काजीलाई पनि दशा लाग्यो। त्यो शेखरको कार्यक्रममा गएछ नि त दुई दुईपल्ट, क्याम्प चेन्ज गरौँ भनेपछि जाग्नु परेन। फेरि जो जो चाहिँ जागिया छ नि गगनसँगकै टसल परेपछि त संयोग हो कि के हो त जान्दिनँ भन्दैछु त।
हिजो रवि जाके गगनसँगै टसल परेपछि मोहन बहादुर परेर मुद्दा पऱ्यो, सांसद चयन भयो गगनसँगै बाजिएपछि।
भनेपछि गगन कति शक्तिशाली छ
अनि गगनको त लग्नेशमै बृहस्पति छ क्या हो,
होइन? कसका बृहस्पति छन् कि राहु छन् कि शनि के के छन् त्यो समयले चाहिँ तपाईँको चाहिँ पुष्टि गर्छ, नआत्तिनु न।
तर गगनले काङ्ग्रेस चाहिँ कब्जा गर्ने भयो। अब सभापति बन्छ भन्छन्।
होइन, सुन्नु न, बन्नु त राम्रो, यस्तै मान्छे बन्यो भनेदेखि चाहिँ त्यो काङ्ग्रेस पनि ओह्रालो लाग्छ नि त। कुरा बुझ्नु भएन?
अब विद्या भण्डारीले ओलीसँग टक्कर लिने, ओलीलाई पछार्ने, आफू पार्टी अध्यक्ष नेतृत्व लिने,
होइन, विद्याले ओलीसँग टक्कर नै लिनु पर्दैन आगामी अधिवेशनमा, ओलीले चाहिँ टक्कर लिने हो नि त।
किन लिनु पर्ने?
70% बढी चाहिँ नेता कार्यकर्ता भित्री रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यता विद्याको चाहिँ खेमामा गइसकेको छ।
भनेपछि ओलीका दिन गएका हुन् एमालेमा।
अहिले हरेकको चाहिँ आउने र जाने दिन हरेकको हुन्छ।
यो के भन्दै हुनुहुन्छ बिपी रामजी तपाईँ?
अब यहाँ सुन्नुहोस्, यो त कस्तो छ भने अहिले कतिपय बोल्दैन नि झोलेहरू, आरोप लागेको होइन है मैले झोले।
म झोल्यो भने धेरैले भन्दैनन् एमाले भित्र।
सुन्नु न, त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि महाभारतको त जुवा पर्व चाहिँ यसो चाहिँ त्यो भिडियो फुटेज पनि हेर्नुहोस् त उपलब्ध हुन्छ होइन।
हो हो
सबै चाहिँ सर्वस्व चाहिँ पाण्डवहरूले हार्दै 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 जान्छन्। भीष्म पितामह, विदुर, द्रोणाचार्य, कृपाचार्य लगायतका चाहिँ एउटा चाहिँ छन् नि त धर्मात्माहरू पनि बोल्न सक्दैनन्, मुरमुरिएर आफू बसेको यो हुन्छ नि, यी कचाकुचुक पार्दै हुन्छन् के, तोडफोड गर्दै हुन्छन्, आफै बसेको कुर्सी यताउति यसरी दारा किटेर बसेका हुन्छन्।
हो हो
हो त्यस्तै भएको छ अहिले एमालेका कतिपय चाहिँ तपाईँको नेता कार्यकर्तामा बोलो बेबराल बनाइदिन्छ ओलीले भनेर चाहिँ मुरमुरिएर अधिवेशन चाहिँ आओस् न भनेर चाहिँ बसिरहेको छ। यो चाहिँ सत्य हो।
भनेपछि परिस्थिति एमाले भित्र अहिले डरलाग्दो बनिरहेको छ त्यसमा।
डर लाग्दो छैन, सहज भनिरहेको छु मैले त। विद्यालय त्यस्तो चाहिँ नि फलामका चिउरा चबाउनु पर्छ जस्तो लाग्दैन।
तर ओली भने ओली हो, ओलीको हैकम बिना एमाले कसरी चल्छ फेरि?
ए छोडिदिनु न, कुखुरो नभएको देशमा पनि उज्यालो हुन्छ भन्ने कुरो बुझ्नुहोस् के,
कुकुर नबासेको देशमा पनि उज्यालो हुन्छ।
उज्यालो हुन्छ भएकै छ। अब तपाईँले के विचार गर्नु भने अब जस्तो ओलीको एउटा चाहिँ त्यो सानो क्लिप चाहिँ भाइरल भएको छ नि अहिले, न्यायाधीश नियुक्ति गर्ने तरिका घुमिफिरी लुम्जाटार न्यायालयमा।
कृपया। हो हो।
अब यो किन यस्तो भइरहेछ भन्दाखेरि भोलिका दिनमा गिरिबन्धुको चाहिँ फाइल लपो अरे, अख्तियारले डामेर पुर्यायो अदालतमा, न्यायाधीश त यिनै हुन्, कहीँ पनि संलग्नता देखिएन।
अब काङ्ग्रेस आजित भइसक्यो, छोडिदिनु, न्यायालयको कुरा नगरौँ।
ए सुन्नु न, अब रौतहट काण्डको नि फाइल पुग्ला सर्वोच्च, उच्च हुँदै सर्वोच्च, पुष्टि हुने आधारै देखिएन भनेर फैसला उठेको। डराउन त पाइयो नि त, पाइयो पाइएन।
पाइयो।
अनि त्यसै जिल्ला न्यायाधीशहरूले छोडे होला नि। अब यो त शङ्का गर्ने त ठाउँ त उनीहरूले नै दिए नि त। जस्तो उनीहरूको त्यो न्यायाधीश हुने समयावधि कति हो त, कति वर्ष थियो? 10 वर्ष मानौँ है। 10 वर्षमा तैँले चाहिँ कति चाहिँ कमाउँथिस् त, कतिवटा मुद्दा हेर्थिस् त, एभरेजमा हिसाब क्यालकुलेटर थिच्ने। 10 वर्षमा मैले 20 अर्ब कमाउँछु, ल भोलि कारवाही भएर चाहिँ निस्किस् भने पनि लाल होइन नि त 20 अर्ब। त्यो पो प्रस्ताव आएको थियो कि? यहाँ त अनेक हुन्छ नि त। बाँकी चाहिँ नि रिटायर लाइफ आनन्दले धुरीतिर कुरी फर्काएर बस भन्न नि पाएँ त यहाँ त। यहाँ त कुरो त त्यो पो छ त। अब तेरामेस प्रकरणमा पनि निजको संलग्नता देखेर भनेर धेरै चाहिँ तपाईँको अपराधीहरूले उन्मुक्ति पाउने अवस्था आयो हो है।
भने हो।
त्यो भइसके पछाडि स्थिति भयावह भयो। अदालतसँग चाहिँ अब चाहिँ जनताहरू न्याय माग्ने चाहिँ तपाईँको चाहिँ अब डराउने अवस्था आइसक्यो नि त। यो त चाहिँ कसले भन्दाखेरि यिनै न्यायाधीशहरूको कारणले हो। अनि बिचरा यी धन्धुकारी न्यायाधीशहरूको कारणले गर्दाखेरि राम्रा न्यायाधीशको चाहिँ इज्जत पनि तपाईँको चाहिँ ग्रहण लाग्ने भयो।
लिलाम भयो।
समस्या त त्यहाँनिर पो पर्यो त।
खैर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यो छोड्दा छोड्दै अन्तिम प्रसङ्ग, अब देश कता जाँदैछ?
देश कहीँ जाँदैन हजुर, देश यहीँ रहन्छ, जनता तनाफो बस्नुपर्छ।
होइन, यो देश हिँडेर अमेरिकातिर जान्छ भन्न खोजेको होइन क्या मैले। अब देश हाम्रो चाहिँ कुन गतिमा जाँदैछ भन्न खोजेँ।
होइन, कुन गतिमा लाने तपाईँ हाम्रो पनि त दायित्व त होइन।
दशा र दिशा के हो देशको?
सुन्नु न, तपाईँको र मेरो सब आम नेपाली जनताको चाहिँ यसमा चाहिँ के चासो र चिन्ता हुनु पर्दैन? कता जाँदैछ देश भन्ने कुरो, कता लाँदैछन् त्यो पो हेर्नु पर्यो त। तपाईँ मलाई एउटा कुरो बताइदिनु,
र अब घन्टीमा भोट हाल्ने भनेर तपाईँलाई उर्दी जारी गर्नुहुन्छ। अब
होइन गर्ने के त, यिनीहरूलाई के का लागि दिने? एउटा चाहिँ मेरो देशमा भएको चाहिँ स्वतन्त्र न्यायपालिकालाई पनि चाहिँ तपाईँको चाहिँ धुन्धुकारी बनाउनका लागि भोट हालिदिनु पर्ने। र अघि तपाईँले फेरि सेनाले मुद्दा हाल्ला है तपाईँलाई भन्नुभयो नि अघि, यहाँ धेरैले सेनाको बारेमा आज स्ट्याटस पनि हालेछन्, यो जुन पेन्सनको विषयमा आदि इत्यादि। मलाई एउटा कुरो बताइदिनुहोस्, हाल्ने फेरि सेनाले म जस्तै हो मुद्दा, जसले चाहिँ तपाईँको चाहिँ यो सेना बलात्कारीको झुन्ड हो भन्छ उसैलाई सेल्युट गरेर हिँडेको छ हो। अनि जुन व्यक्तिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सङ्घीयता बढाउँ सेना घटाउँ भन्छ, उसैलाई सेल्युट गरेर हिँडेको छ। अनि जसले चाहिँ यो सेना नै विघटन गरौँ, हामी चिनसँग पनि लड्न सक्दैनौँ, भारतसँग पनि लड्न सक्दैनौँ, सेना विघटन गरौँ भन्छ, अनि उसैका चाहिँ जुत्ता चप्पल सोर्दै सेल्युट गर्दै टरक्क तर्केर चाहिँ गर्दाखेरि योभन्दा चाहिँ नि लाजमर्दो हास्यास्पद के हुन्छ हो? जसले चाहिँ सेनाको चाहिँ बारेमा चाहिँ तपाईँको चाहिँ तथा नामको चाहिँ बोल्छ, सेनालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा बदनाम गर्छ, उनीहरूलाई सेल्युट गर। मलाई चाहिँ सेनाको सङ्गठन यो राष्ट्रको धरोहर हो है, मेरुदण्ड हो, दायाँ बायाँ बोल्ने काम नगर नि आजको कार्य हो भनेर भन्ने दिल्ली रामगनालाई मुद्दा हाल्छ भने बिहेरौला के गाह्रो छ? गाह्रो केही छ?
खैर, आज अब समसामयिक विषयमा निकै रोचक तपाईँहरूबाट संवाद गर्नुभयो।
अब त्यो अस्ति म 2-4 दिन बोलिनँ नि, त्यहाँ हेर्दै थिएँ पुरा क्रान्ति र शान्तिका महानायक भनेर गिरिजा प्रसाद कोइरालालाई, जो यो मुलुकको चाहिँ 46 पछाडिको प्रचण्डभन्दा पनि धन्धुकारी हो।
गिरिजा प्रसाद कोइरालालाई।
अब यस्ता मान्छेका चाहिँ पछाडि लाग्ने जनमत भएपछि अनि मुलुक कता जान्छ भनेर प्रश्न किन गरे त मैले? मलाई
त्यसो भए मुलुक अगाडि जान्छ अब।
तपाईँ अब चाहिँ यहाँबाट आजै सुन्नुभयो होला नि नेताका कुराहरू, ऊ हुम्ला र चाहिँ हुम्ला नाका हुँदै चिन र चाहिँ भारत जोडिदिने अरे अब प्रधानमन्त्रीजीले। अनि कतिपल्ट जोड्छौ, केरुङ काठमाडौँ त जोडिसक्यो उता एकै वर्षमा, पोखरा रेल कुदिसक्यो कुटुङटुङ,
कुसुमामा त स्टेसनै छ।
अनि त्यो भइसक्यो। अब कता कता ठाउँमा के के जोड्ने भने कि यो कोही हग्नेलाई भन्दा देख्न लाज भइसक्यो, लाज सरम भन्ने कुरो केही पनि रहेन। त्यसो भए हुनाले अब चाहिँ नि तपाईँको चाहिँ नि झोले होइन है, झोलेलाई झोले नै रहन दिनुहोस्। एउटा चाहिँ तपाईँको चाहिँ के छ भने विचार भएका तपाईँको चाहिँ एमालेका नेता कार्यकर्ताहरूले देश र चाहिँ तपाईँको चाहिँ पार्टी पनि जोगाउने हो भने विद्या भण्डारीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विकल्प नखोज। र कतिपयले भन्छन् मलाई राष्ट्रपति भइसकेको मान्छे पनि चाहिँ पार्टी अध्यक्षमा चाहिँ फेरि प्रधानमन्त्री खान आउने भन्छन्, यिनीहरूलाई केही थाहै रहेन रहेछ। सिङ्गापुर, आधुनिक सिङ्गापुरका चाहिँ तपाईँको चाहिँ जन्मदाता चाहिँ ली क्वान you त्यत्रो वर्ष चाहिँ भएर के गर्नु, पछि त चाहिँ मन्त्री खान आयो त, कसैले केही भन्यो नि त नराम्रो। अनि
मातृका प्रसाद कोइराला चाहिँ नेपालको प्राइम मिनिस्टर भएको।
होइन त्यो त राजदूत अमेरिकाको त्यो त पठाएकै हो कि, जस्तो रसियामा पनि अहिले पुटिनभन्दा अगाडि दिमित्री मेदभेद कि के चाहिँ राष्ट्रपति भएको थियो नि त दुई कार्यकाल, अनि फेरि प्रधानमन्त्री खायो त, त्यति बेला चाहिँ किन केही नबोलेका, किन बोले?
सर्टकटमै सक्नु चाहिँ अब धेरै टाइम सक्नु।
भनेपछि विद्याको सम्भावना अझै छ होइन?
तपाईँको चाहिँ कम्बोडियामा होइन, कम्बोडियामा राजा नरोत्तम सिंह राजा पनि भए, राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए, फेरि पनि राजा भए।
क्लियर कट यही हो होइन कुरा?
ए त्यसमा चाहिँ कसैलाई चाहिँ कमेन्ट छैन, कहीँ नभए जात्रा हाँडी गाउँमा। अनि नेपालमा मात्रै चाहिँ विद्यालय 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 गर्छिन्, जे गर्छिन् अब विद्यालय गर्छिन्।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद, छुट्छु, नमस्कार।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।